अहिले विश्वमा धेरै ठाउँमा तेलका रिफाइनरीहरूमा, तेलका खानीहरूमा हमला भएको छ। गल्फ कन्ट्रीहरू साउदी, कतार, दुबई, ओमानहरूमा त हामीले देखिसकेका छौँ, धेरै हदसम्म त्यहाँ डिस्ट्रोय भइसकेका छन्। त्यसले नै गर्दाखेरि अहिले विश्वमा ऊर्जा सङ्कटको हाहाकार मचिँदैछ र त्यसपछि अब खाद्य सङ्कट पनि आउने देखिन्छ, किनकि रासायनिक मलहरू त्यहीँबाट बन्छ, सल्फरहरू यस्ता अन्य केमिकलहरू धेरै छन्, हिलियमहरू गल्फ कन्ट्रीहरूबाट आउने देखिन्छ 20-30%सम्म। त्यसले विश्व बजारमा एक खालको तरङ्ग पैदा गर्छ। र अरू पनि के भइरहेको छ भन्दाखेरि इन्डियामा पनि रिफाइनरीहरूमा आक्रमण भएको छ दुईटा, त्यस्तै गरी अस्ट्रेलियामा पनि दुईटा रिफाइनरीहरूमा आक्रमण भएको छ, युनाइटेड स्टेट्समै पनि त्यो आक्रमण देखिन्छ, रसियामा पनि युक्रेन मार्फत ठुल्ठुला रिफाइनरीहरूमा, तेल खानीहरूमा व्यापक हमला जारी छ। र मलाई लाग्छ 45-46वटा यस्ता विश्वका रिफाइनरीहरूमा त्यसरी आक्रमण भइरहेको छ। र त्यो कसले त्यो गर्न खोजिरहेको छ? कन्सपिरेसी थ्योरी होइन, जसलाई हामीले प्रमाणित त गर्न सक्दैनौँ, तर के बुझ्न सकिन्छ भने विश्वलाई नै प्रताडित गर्ने स्थितिमा उनीहरू अगाडि बढिरहेको छ। ऊर्जा सङ्कट, त्यसपछि आउने खाद्य सङ्कटको बहानामा संसारलाई नै उनीहरूले डोमिनेट गर्न खोजिरहेका छन्। र अमेरिका आफैमा निर्भर छ ऊर्जामा, तेल ग्यासमा, र त्यति मात्र नभएर महँगोमा उसले भेनेजुएलाको तेलसहित अन्य राष्ट्रलाई बेच्न चाहन्छ। त्यही भएर भेनेजुएलामा उसले एक खालको मिलिटरी अपरेसन गरेर त्यहाँको राष्ट्रपतिलाई खराब झाप पारेको थियो। त्यो एउटा रणनीति छ। र धेरै रूपमा होइन, कन्सपिरेसीको पनि एउटा हदमा गएर कतिपयले के भन्छन् भने विश्वको जनसङ्ख्या चाहिँ उनीहरू व्यापक रूपमा घटाउन चाहन्छ ताकि उनीहरूलाई कन्ट्रोल गर्न सजिलो होस्। यो धेरै सिनिस्टर छ, एकदमै पापले भरिपूर्ण खालको परिवेश छ, तर त्यतातिर नै हामी लम्किरहेका छौँ। यसले विश्वमा विभाजन ल्याउँछ, अशान्ति ल्याउँछ, द्वन्द्व ल्याउँछ, सङ्कटहरू ल्याउँछ। त्यसबाटै उनीहरूले राज गर्ने रहेछन् भन्ने हामीले देखिसकेका छौँ। इन्टायर वेस्टर्न सिभिलाइजेसन चाहिँ यस्ता धनाढ्य एलिटहरूको हातमा गइसकेको रहेछ, जसलाई हामीले डेमोक्रेसी भनेर, स्वतन्त्रता भनेर ताली बजायौँ, हाई हाई गऱ्यौँ, हामीले पनि त्यो सिस्टमको पद्धति यहाँ अपनायौँ। तर वास्तवमा पर्दा पछाडि ती चिजहरू चलाउने मानिसहरू छुट्टै रहेछन् र उनीहरूले अमेरिकन, युरोपियन जनताहरूलाई पनि प्रताडित गरेर, विश्वका जनताहरूलाई प्रताडित गरेर, सङ्कट ल्याएर, क्राइसिस बनाएर त्यसबाट निकै नै लाभ लिइरहेको देखिन्छ।